तर जति नेपाल सरकार हामीमाथि अत्याचार गरिरहेको छ नि, त्यो अत्याचारको हेर्नुहोस्, गाग्रो भर्यो भने पानी छल्किन्छ। त्यसैले अत्याचारको सीमा हुन्छ। बाँध जुन दिन फुट्छ कन्चनपुरको अधिकार कर्मीको, त्यो दिन जब अधिकार कन्चनपुरका नारीहरुले कालिकाको रूप देखाउनु पर्छ नि, त्यसको नतिजा के हुन्छ यो सरकारले सोच्नुपर्छ। कालिका रूप त्यतिखेर नारी देखाउँछ जब नारीमाथि अत्याचार अन्याय हुन्छ, जब नारीले सहन सक्दिन, त्यसपछि नारी आफ्नो सत्यता आफ्नो धर्ममा नारी बस्छ। नारी एउटा समुद्र हो, नारी एउटा सहनशीलता हो। र नारीलाई जब सरकारले गिजाइरहेको छ नि, जिस्काइरहेको छ नि, तपाईँ देखिरहनु भएको छ। हामी महिलाले साँझ परेपछि घरभित्र बस्ने हो कि यहाँ रोडमा आएर बस्ने हो? लाज छैन यो सरकारलाई, लाज मानेको छैन, नाक छैन यो सरकारको। सरकार हाम्रो गार्जेन, हाम्रो बुवा सरकार, उहाँको बच्चा हामी, उहाँलाई हामीले बोट दिएर पठाएको, उहाँको छोरा छोरीको छोरीहरूको छोराको सेभ गर्ने दायित्व जिम्मेवारी सरकारको हो कि होइन? आज सरकार किन चुकिरहेको छ? आज सरकारले किन हामीलाई यो दुःख दिइरहेको छ? हामीले सरकारसँग बिल्डिङ मागेका छौँ, हामीले सरकारसँग के मागेका छौँ? चिल्लो गाडी मागेका छौँ, घर बनाइदियो भनेका छौँ। हाम्री छोरी निर्मलाको हत्या भयो, न्याय देऊ, न्यायको भिख मागेका छौँ। भिख माग्नुपर्छ। तपाईँको विधिको शासनमा भिख माग्नुपर्छ हामीले। ल हेर्नुहोस्, त्यो भएर अब सरकारलाई घोडा टेकाउन हामी बाध्य गराउनेछौँ। अझ हामी केही दिन शान्तिपूर्वक हामी सहनेछौँ, अझ हामी सहन्छौँ, हामी सहङ्कार हो, हामी सहन्छौँ अझ पनि। र सहेको फाइदा नेपाल सरकार नलियोस्, यो पनि म सुझाव सल्लाह दिन चाहन्छु। अब यदि यहाँ बसेर निर्मलाका आमा बुवा बिमारी भइसकेका छन्, अधिकार कर्मी बिमारी भइसकेका छन्, हामी बोल्न सकेका छैनौँ र यति गर्दा पनि अब नेपाल सरकारले सुन्दैन भने त्यसै कालिका रूप देखाइन्छ। त्यो कालिका रूप देखाइसकेपछि नेपाल सरकार ठुलो मूल्य चुकाउनु पर्छ। त्यसैले हामी अझ के अनुरोध गर्न चाहन्छौँ भने प्लिज अब कन्चनपुरका अधिकारकर्मी, कन्चनपुरका नारीलाई कालिकाको रूप देखाउन बाध्य नगराइदिनुहोस्। यो रिक्वेस्ट गर्न चाहन्छु, बाध्य नगराइदिनुहोस्। र त्यसैले जब मर्ता क्या नै कर्ता भन्छन्, अन्तिममा मान्छे पुगिसक्यो भने ऊ जे गर्न बाध्य हुन्छ। त्यसैले उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज न्यायको भिख मागिरहेका छौँ, घरद्वार त्यागेका छौँ, छोराछोरी त्यागेका छौँ, आफ्नो खुसी आफ्नो रेस्ट त्यागेका छौँ, न्यायका भिख मागेका छौँ। अहिले अझ पनि केही बिग्रेको छैन, हामीलाई न्याय दिनुहोस्, हामी न्याय मागिरहेका छौँ। हामीमाथि अन्याय अत्याचार नगर्नुहोस्। तपाईँले धेरै अन्याय अत्याचार गरिसक्नुभयो। यही घटना पोखरामा घट्छ, नेपाल सरकारले 5 घन्टामा स्वात्छ। यही घटना पूर्वमा घट्छ, नेपाल सरकार 2 घन्टामा स्वात्छ। आज यही घटना कञ्चनपुरमा 13 वर्षको बालिका बलात्कारपछि हत्या हुन्छ। यो नेपाल सरकारले 112 दिनसम्म पनि हत्यारालाई कानुन कोर्टमा उभ्याउँदैन, लुकाएको लुकाइ गर्छ। कञ्चनपुरका जनतालाई अवहेलना गरेको, कञ्चनपुरका जनतालाई सौतेली व्यवहार गरेको, कञ्चनपुरका जनतालाई हेला गरेको यो सरकारले। त्यसैले कञ्चनपुरका वासी पनि यही देशका नागरिक हो। नेपाल सरकार तुरन्त कञ्चनपुरका जिल्लामा सुख शान्ति, तपाईँको शान्ति सुरक्षा कायम गरिदिनुपर्छ। निर्मला हत्या तुरन्त सार्वजनिक गर्नुपर्छ। त्यसको लागि कञ्चनपुरका जिल्लाका अधिकार कर्मीले कुनै अर्को स्टेप चाल्नु नपरोस्, त्यो स्टेपको तपाईँको मूल्य नेपाल सरकारले महँगो चुकाउनु पर्छ। अझ हामी अनुरोध गर्न चाहन्छौँ, न्याय दिनुहोस्, न्यायको भिख मागिरहेछौँ कि हात थापेर भिख मागिरहेका छौँ। नेपाल सरकार न्याय दिनुहोस्। हामी पनि नेपालका जनता हौँ, तपाईँका छोराछोरी हौँ, भिख मागेछौँ। अभिभावक हो नेपाल सरकार अभिभावक हाम्रो। हामी गएर कहाँ पीडा भोग्ने, कहाँ गएर हामी दुःख भोग्ने, कहाँ गएर हामी रुने? उहाँ हाम्रो बुवा, उहाँ हाम्रो चाहिने गार्जेन अभिभावक। त्यसैले भिख मागिरहेका छौँ, भिख दिनुहोस् न्यायको, निर्मलालाई न्याय दिनुहोस् भनेर पनि हामी भिख मागिरहेका छौँ। जिल्ला एकदम शोकमा डुबेको छ। निर्मलाको हत्यारालाई यो सरकारले सार्वजनिक गरेको छैन र निर्मलाको हत्या बलात्कारपछि हत्या भइसकेपछि कञ्चनपुर जिल्ला फेरि हामीले 3 वर्षको छोरीदेखि 13 वर्षको छोरी 13 जनाको बलात्कार भइसकेको छ। कञ्चनपुर जिल्लालाई बचाइदिन हुन, कञ्चनपुर जिल्लाका छोरीहरू र यो तपाईँको देशभरिका छोरीहरूलाई बचाइदिन आफ्नो ठाउँदेखि निर्मलाको न्यायको लागि आवाज उठाइदिनुहोस्। जस्तै तपाईको आमा हुनुहुन्छ भने एक छाक खाना नपकाइदिनुहोस्, कर्मचारी हुनुहुन्छ भने एक दिन पेन डाउन गरिदिनुहोस्, मजदुर हुनुहुन्छ भने आधा दिन काम नगरिदिनुहोस्, व्यापारी हुनुहुन्छ भने 2 घण्टा सटर बन्द गरिदिनुहोस्, विद्यार्थीहरू हुनुहुन्छ भने एक पिरियड नपढिदिनुहोस्, शिक्षकहरू हुनुहुन्छ भने एक पिरियड नपढाइदिनुहोस्। यसरी आफ्ना गरेका क्रियाकलाप मिडिया भाइ बहिनीहरूलाई बोलाएर ती क्रियाकलाप सार्वजनिक गरिदिनुहोस् र नेपाल सरकारलाई दबाब दिइदिनुहोस् र निर्मलाको न्यायको लागि सम्पूर्ण तपाईको 76 जिल्लाका न्यायप्रेमी दाजुभाइ दिदी बहिनीहरूले आवाज उठाइदिनुहोस् र सक्नुहुन्छ भने प्लिज प्लिज यो हामी खुला आकाश मुनि निर्मलाका आमा बुवा सहित बसेका छौँ, उहाँ बिमारी भइसक्नु भएको छ, एकैबर्ता जनाइदिन आइदिनुहोस्। न्यायको लागि यो कञ्चनपुर जिल्लामा तपाईँहरू आइदिनुहोस्। र अब हामीलाई सरकारले अब न्याय देला भन्ने विश्वास छैन। 112 दिन भइसक्यो। जनता भनेको सर्वस्व हो, जनताले जे चाहे त्यही हुन्छ। हिजो लोकतन्त्र गणतन्त्र पनि जनताले ल्याएको हो भने अब निर्मलाको न्यायको लागि पनि अब रात दिन हामी अझ पनि भगवानप्रति विश्वास गर्ने मान्छे हो, धर्मप्रति विश्वास गर्ने मान्छे हो। यी हाम्रा दिदीहरू साथीहरू रात दिन पूजा गर्नुभएको छ, अखण्ड लगाइरहेको छ दिदीहरूले। हामी पनि रात दिन व्रत र पूजा गरिरहेका छौँ, हामी धर्मप्रति विश्वास गर्छौँ। त्यसैले अहिले 76 जिल्लाका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सक्नुहुन्छ भने एक जिल्लाबाट 5 जना 6 जना भएर पनि आइदिनुहोस्, निर्मलाका आमा बुवालाई बचाइदिनुहोस्, यो टेन्टभित्र बसेको अधिकार कर्मीलाई बचाइदिनुहोस् भनेर पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। आइदिनुहोस्, एकैपल्ट जनाइदिनुहोस्, यो सरकारलाई आफ्नो ठाउँबाट पनि दबाब दिनुहोस्, कार्यक्रम गरिदिनुहोस्, शान्तिपूर्ण दबाब दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।